काम गर्ने मान्छे होइन, फ्रन्ट लाइनमा उभिएर काम गर्ने मान्छे तपाईँले सुन्नुहोस्, त्यो काम गर्ने मान्छेहरू श्रम संस्कृतिको उम्मेदवारहरू हुन्। यहाँ समीर तामाङ भनौँ या चाहिँ शान्ति पाखरिन भनौँ या अमिर मगर भनौँ या थुप्रै हुनुहुन्छ, सबैको नाम मैले लिन पर्छ है। यी मान्छेहरू काम गर्ने मान्छेहरू हुन्, श्रमदाताहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुपर्छ। कस्तो मान्छेलाई चुन्नुपर्छ भन्दाखेरि सक्षम मान्छेलाई चुन्नुपर्छ, इमान्दार मान्छेलाई चुन्नुपर्छ। इमान्दार मान्छेहरू हामी। म तपाईँलाई आत्मा साक्षी राखेर भन्छु, धरान उपमहानगरपालिकाको मेयरको पदमा 3.5 वर्ष मैले काम गरेँ। 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले, 1 रुपियाँ कमिसन खाएको छैन मैले, 1 रुपियाँ घुस खाएको छैन मैले। जति देखेँ जति बुझेँ मैले रोक्ने कोसिस गरेँ है। माल मिटरमा घपला, क्वालिटीमा घपला, यी सारा कुरालाई मैले रोक्न खोजेँ। त्यस्तो मान्छेलाई, त्यस्तो उम्मेदवारहरूलाई चुन्नुपर्छ तपाईँले। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र अब पार्टीको कुरा गर्दाखेरि कस्तो पार्टी चाहिँ ओरिजिनल पार्टी त भन्दाखेरि जुन पार्टी यही देशको स्वाद तपाईँको चाहिँ स्वाधीनता र यो देशको तपाईँको चाहिँ के अरे स्वदेशी विचारबाट चलेको पार्टी छ, त्यो पार्टी मात्रै ओरिजिनल पार्टी। अरू पार्टी ओरिजिनल पार्टी होइन। मार्क्सले 2 वर्ष पहिला तपाईँको छैन 200 वर्ष पहिला जर्मनीमा के गर्यो होइन, तपाईँको माओले चीनमा के गर्यो, त्यसै गर्नुपर्छ भनेर यहाँनिर बन्दुक बोकेर कुदिने र काटाकाट गरेर बन्छ देश? बन्दैन। यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ है। काटाकाट गरेर के हुन्छ? 17,000 तपाईँको भयो, झन् 1 लाख 1 करोड मान्छे मरेर पनि यो देश बन्नेवाला छैन। यो देश बन्छ त केवल पसिना बगाएर बन्छ। हो, त्यो सिद्धान्त बोकेर प्रकृति, संस्कृति र प्रविधिलाई अँगालेर आएको सिद्धान्तमा यही देशको माटो, यही देशको ढुङ्गालाई हामीले आफ्नो सम्पत्तिको रूपमा, यही देशको तपाईँको सम्पदालाई हामीले आफ्नो बजेट र स्रोतको रूपमा प्रयोग गर्न सक्नुपर्छ र त्यो प्रयोग गर्न सक्ने साधन नै हाम्रो दुई हात हुन् भनेर हामीले बुझेका छौँ र त्यस्तो बुझेर अगाडि आएको पार्टी, जुन पार्टीले 3 करोड नेपालीलाई एकअर्कामा लड भन्दैन, लडेर मर भन्दैन, मिलेर काम गर भन्छ, त्यस्तो पार्टीलाई ओरिजिनल पार्टी भन्नुपर्छ। त्यो ओरिजिनल पार्टीलाई पो दिने हो त भोट, हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा नयाँ युगको सुरुवात हो। यसपालि फागुन 21 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो अन्जुली तपाईँको अन्जुली हो। तपाईँ सबैजनाले दुई हात देखाइदिनु त। आहा, कस्तो राम्रो, सबैले देखाइदिनु दुई हात। धन्यवाद। हो, त्यो दुईटा हातको अन्जुलीमा बोकेको त्यो माटो, त्यही माटो हो यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको होइन पार्थिव शरीरको अंश छ, हाम्रो पुर्खाको रगत, पसिना र आँसु अझै तपाईँको छैन के अरे बिलाएको छैन। त्यो माटो बोकेको चुनाव चिन्ह अन्जुलीको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुहोस्। त्यस पछाडि हामी यो देशमा नयाँ युगको सुरुवात गराउनेछौँ। यो इतिहासको निरन्तरता होइन, यो चाहिँ के हो त भन्दाखेरि नयाँ युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिगदार लागिसक्यो होला, धेरै घन्टा भयो तपाईँहरू उभिराख्नु भएको छ, हामी यहाँनिर बसिरहेका छौँ है। तपाईँहरूभन्दा ठुला ठालो भएर बसेको चाहिँ होइन, तर अब स्टेज यस्तो छ, भुइँमा बस्नु, भुइँमै बस्दा पनि हुन्थ्यो, तर फेरि अनुहार देखिँदैन होला। यहाँहरू कतिले कुर्सी पाउनु भएको छैन, उभिराख्नु भएको छ, अल्छी नमानिदिनु होला। पछाडिकोहरूले यसो यसो गरिदिनु त पछाडिकोले। हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको छैन के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको छैन श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना साकार गर्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजीको आन्दोलनको बारेमा मैले खास धेरै भन्नु पर्दैन होला, यहाँहरू सबैजनालाई थाहा छँदैछ। को थिए जेनजी? हाम्रा छोराछोरी। कसले उक्साए? विदेशी शक्तिले, जसले दुई तीनजना मान्छेहरूको तपाईँको छैन एउटा टिम बनाएर हाइज्याक गरेर लग्यो र फल्ना प्रधानमन्त्री हुने, फल्ना गृहमन्त्री हुने भन्नेहरू भयो नि, ती मान्छेहरूले षड्यन्त्र गरेका छन्।
ती षड्यन्त्रकारीहरूलाई यो देशलाई यस्तो बनाउने, सिंहदरबारलाई पार्टी अफिस जसरी चलाउने पुराना दलहरूलाई तपाईँको षड्यन्त्र गर्नेहरूलाई यसपालि नेपाली जनताले चिन्छ कि चिन्दैन? हल्लाको पछाडि नहिँड्नुहोस्, सल्लाह गर्नुपर्छ। हामीले हल्ला गर्ने होइन, सल्लाह गरेको छैनौँ। हल्लाको पछाडि धेरै तपाईँको चाहिँ युवाहरू कुदिरहेको म देख्छु। म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्याङ्कित झन्डा नरहन सक्छ। यतिखेर हर्क सम्पाङले नसम्झाउनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन, होइन? एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नाले छोरालाई छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है। मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ, के खान्छ मरियो छोरा। त्यस्तो नहोस् है, म भन्दैछु, खबरदार खबरदार है, खबरदार। म त्यो भन्न चाहन्छु, हाम्रो पुर्खाले कसरी दुःख गरेर बचाइदिएको यो देशलाई सिग्नेचर गरेर स्वात्त जाला नि फेरि पछि हेर्दा त चन्द्र सूर्याङ्कित झन्डा पनि छैन, कोही पनि छैन है। तपाईँ हामी सबै विदेश मात्रै जाने, देशै विदेश भइराखेको लन्ठै साफ भयो है भनेर नहोस्। तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने हो पछि? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अञ्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अञ्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुहोस्। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जाँदैछ त्यो संसद भवन पनि कालो डढेल छैन अरे, कता अर्को बनाएको छ अरे भन्छ, त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने होइन। दार्चुलामा तुइनमा मान्छे कसरी तरिरहेछ त्यो कुरा थाहा छैन होइन। गाउँघरमा पानी नभएर तपाईँको चाहिँ कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो यत्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे छन्, मेरो चाहिँ छैन र खालि त्यसो चाहिँ पेट छैन र पेटको कुरा गर्छ भनेर अर्को गीत नआओस् है। ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है। यहाँ तपाईँको धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, केही धरानमा पनि छैन। अचम्म लाग्छ, धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन होइन। भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है, अर्काको तपाईँको चाहिँ उसमा बसिरहेको होला।